काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय?
नेपालको अहिलेको सिंगो राजनीति भिजिट भिजा प्रकरणमा केन्द्रित हुन पुगेको छ। यसलाई लिएर निकै दिन संसद अवरुद्ध भयो। शुक्रबारदेखि भने प्रतिनिधि सभाको बैठक सुचारू भए पनि संसदमा हंगामा भने जारी नै छ। प्रमुख प्रतिपक्षले उदारो सहमति गरेपछि कमजोर प्रतिपक्ष पेलिएको छ। यो प्रकरणमा आम सर्वसाधारणको चासोदेखि सामाजिक सञ्जाल, सञ्चार माध्यम सबैतिर प्रमुख चर्चाको विषय बनेको छ। संसदमा त प्रतिपक्षीहरूलाई गतिलो एजेन्डा मिलेको छ। यद्यपि केही सातादेखि एकै लाइनमा उभिएका प्रतिपक्षी दलहरू शुक्रबारदेखि भने छिन्न भिन्न भएका छन्। माओवादी केन्द्रले सरकारसँग दुई बुँदे सहमति गरेपछि संसद सुचारू भएको छ भने रास्वपा र राप्रपाले माओवादी धोकेबाज भएको भन्दै रुष्ट भएका छन्। यो प्रकरणले माओवादी भित्रै पनि उथलपुथल ल्याएको छ। अध्यक्ष प्रचण्डले पार्टीभित्र र बाहिर पनि भिजिट भिजामा अग्नि सापकोटा साटेको लगायतका अन्य सेटिङ गरेको भन्ने आरोपको खण्डन गर्नु परेको छ। आज संसदमा वर्षमान पुनले पनि यसको खण्डन गरेका छन्। कांग्रेसका पनि केही नेताले सुरुका दिनहरूमा गृहमन्त्रीमाथि प्रश्न उठेपछि नैतिकता देखाउनु नै उपयुक्त हुने धारणा सार्वजनिक गरेका थिए। विशेष गरी इतर समूहका नेता शेखर कोइराला, सुनिल शर्मा लगायतका नेताहरूले रमेश लेखकले राजीनामा दिएर अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। तर अहिले कांग्रेसमा त्यस्तो सुन्न छाडिएको छ। गृहमन्त्री स्वयं आफूमाथि विपक्षी दलहरूको अफिसमा बसेर आरोप लगाउन ग्रान्ड डिजाइन गरिरहेको र त्यस्ता गर्नेलाई कारवाही गरी छाड्ने उल्टै धम्कीको भाषा त्यो पनि संसदबाट बोलिरहेका छन्। यस्तोमा अहिले संसदमा सिंगो पार्टी एमाले सहित र शुक्रबारदेखि माओवादी पनि लेखकको पक्षमा उभिएको छ। यद्यपि माओवादीले आफूले भिजिट भिजा प्रकरणमा अनुसन्धान हुनुपर्छ भन्नेबाट पछि नहटेको बताएको छ। यता कांग्रेसका सांसदहरू भने गृहमन्त्रीको बचाउमा उत्रिएका मात्रै छैनन्, विपक्षी दल खास गरी रास्वपा माथि नै खनिन थालेका छन्। शुक्रबार मनिष झाले रमेश लेखकले नै गत वर्ष संसदमा सुनाएको एक शायरी उनीमाथि नै ब्याकफायर गरेपछि यो सामाजिक सञ्जालमा समेत भाइरल बनिरहेको छ। यसबीच आज कांग्रेसकी एक सांसदले भने रास्वपा र यसका सभापतिमाथि खनिएकी छिन्। उनले प्रयोग गरेका कतिपय शब्दहरूको भने उल्टै आलोचना भइरहेको छ। कांग्रेसकी नगिना यादवले रास्वपासँग कांग्रेसलाई नैतिकता सिकाउने कुनै योग्यता नै नभएको टिप्पणी गरेकी छन्। उनले रवि लामिछानेलाई काण्डै काण्डले घेरिएको बताएकी छन्। पाँचवटा अदालतमा मुद्दा खेपिरहेका रविलाई काण्डै काण्डले गनाएको भन्दै टिप्पणी गरेकी छन्। रविसहित रास्वपाले आफूहरू गनाएको थाहा नपाउने अनि कांग्रेसको सुगन्ध पनि बास्ना लिन नसकेको भन्दै कटाक्ष गरिन्। आफ्ना गृहमन्त्रीमाथि कर्मचारीले गरेको गल्तीको बोझ बोकाउन नहुने उनले बताइन्। भिजिट भिजा प्रकरण संसदमा ल्याएर विपक्षी दलहरूले जनताका जनजीविकाका अन्य पक्षहरूमा पनि छलफल गर्न नपाएको उनको आरोप छ। रविमाथि सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा लगाइएको, उनीमाथि उच्च अदालतले गरेको फैसलालाई सर्वोच्चले पनि सदर गरेर अहिले जेलमा रहेको भन्दै त्यस्ताले कांग्रेसलाई नैतिकताको पाठ पढाउने हैसियत नहुने यादवले बताइन्। उनले रवि र रास्वपामाथि यस्ता आरोपहरू लगाइरहँदा रास्वपाका सांसदहरू भने बेल घेराउ गर्दै नारा लगाइरहेका थिए। यसको बावजुद आफ्नो तीखो र कर्कश स्वरमा सांसद नगिनाले रविमाथि दुर्गन्धमा डुबल्की मारेको गम्भीर आरोप लगाइरहिन्। रवि सहकारी ठगीमा मात्रै होइन, नागरिकता, पासपोर्ट लगायतका मुद्दामा पनि दोषी भएर सजाय पाएको व्यक्ति भएको बताइन्। यस्ता सभापति भएको पार्टीका सांसदहरूले आफ्ना नेता गनाएको नदेख्ने अनि कांग्रेसलाई नैतिकताको बखान गाएको भन्दै उनले आक्रोश पोखिन्। आफ्ना सभापति कस्ता हुन्, आफू कस्तो स्कुलिङबाट आउँदैछु भन्ने कुरा थाहा छैन, आफूलाई नियालेर नहेर्ने रास्वपाका सभापतिले अनेक आरोप लागेर जेलमा रहँदा पनि न संसदीय दलबाट राजीनामा दिएको न पार्टीको सभापतिबाट राजीनामा दिएको, तर काण्डै काण्डले भरिएको रवि गनाएको भन्दै उनी संसदमा चर्किएकी छिन्।